रास्वपाको नामबाट स्वतन्त्र र चुनाव चिन्ह घन्टी हटाउन माग गर्दै निर्वाचन आयोगमा पर्यो उजुरी। हो दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नाममा रहेको स्वतन्त्र शब्द र चुनाव चिन्ह घन्टीलाई संशोधन गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउँदै आएका युवराज सफलले आज आयोगमा निवेदन दर्ता गराउँदै पार्टीको नाम र चुनाव चिन्ह दुवैले कानुनी र नैतिक प्रश्न खडा गरेको दावी गरेका छन्। निवेदक सफलले रास्वपाको नाममा स्वतन्त्र शब्द जोड्नुले स्वतन्त्र उम्मेद्वारहरूको पहिचान र अधिकारमाथि प्रहार भएको तर्क गरेका छन्। कुनै पनि राजनैतिक दल निश्चित विचार, सिद्धान्त र कार्यक्रममा आधारित हुन्छ, तसर्थ दल आफैमा स्वतन्त्र हुन सक्दैन, निवेदनमा भनिएको छ। यो शब्दले आम मतदातामा भरम छरेको छ र स्वतन्त्र उम्मेद्वारहरूको हक खोसेको छ। उनले यसलाई मतदाताको आँखामा छारो हालेर भोट बदल्ने रणनीति भएको आरोप लगाउँदै पार्टीको नामबाट तत्काल स्वतन्त्र शब्द हटाउन माग गरेका छन्। यसैगरी निवेदनमा रास्वपाको चुनाव चिन्ह घन्टीप्रति पनि गम्भीर आपत्ति जनाइएको छ। घन्टी नेपालका बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वाससँग जोडिएको धार्मिक प्रतीक भएकाले यसलाई राजनीतिक दलको चुनाव चिन्ह बनाउनु धार्मिक मान्यतामाथिको प्रहार भएको सफलको जिकिर रहेको छ। हिन्दू धर्मावलम्बीले पूजापाठमा प्रयोग गर्ने पवित्र घन्टीलाई चुनाव चिन्ह बनाएर यसको राजनीतिक दुरुपयोग गरियो, निवेदनमा उल्लेख गरिएको छ। धर्मनिरपेक्ष मुलुकमा कुनै एक धर्मको आस्थाको प्रतीकलाई दलको चिन्ह बनाउन मिल्दैन, सफलले निर्वाचन आयोगकै पूर्व निर्णयलाई समेत आधार बनाएका छन्, जसमा राष्ट्रिय पहिचान बोकेका चिन्हहरू राष्ट्रिय झण्डा, फूल, जनावर, नक्सा आदि र धार्मिक आस्थाका प्रतीकहरूलाई दलको चुनाव चिन्हका रूपमा प्रदान नगर्न उल्लेख छ। यदि कुनै दलले यस्तो चिन्ह प्राप्त गरेको भए पुनरावलोकन गर्न आयोगको निर्णयलाई कार्यान्वयन गर्न पनि उनले माग गरेका छन्। उनले तत्कालीन अमेरिकी नागरिक रवि लामिछानेको नेतृत्वमा दर्ता भएको दलको वैधानिकतामाथि समेत सांकेतिक प्रश्न उठाएका छन्। उनले आयोगले खारेज नगरे सर्वोच्च अदालत जाने समेत बताएका छन्।
रवि लामिछानेलाई पाँचवटा, विशेषतः पाँचवटा सहकारीबाट सूर्यदर्शन, सुप्रिम, सहारा चितवन र साना पाइला वीरगञ्ज, यी सहकारीबाट चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले रहँदाखेरि त्यहाँबाट गएका पैसा अपचलन गरेको र सङ्गठित रूपमा चाहिँ त्यो पैसाहरू कलेक्ट गरेर चाहिँ खर्च गरेको भन्ने अभियोग उहाँलाई परेको थियो। त्यही अन्तर्गत कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा रिहा हुनुभएको छ। त्यसपछि काठमाडौँ जिल्ला अदालतबाट तपाईँको चाहिँ 60 लाखमा चाहिँ उहाँ रिहा हुनुभएको छ। त्यसपछि उहाँलाई बुटवल रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा चाहिँ रिहा गर्ने र बाहिरै बसेर मुद्दा लड्ने सुविधा प्रदान गरेको छ। यहाँबाट बुझ्नुपर्ने कुरा के हो भने रविजीले भन्नुभएको थियो मलाई राजनीतिक प्रतिशोध भएको छ भन्नुभएको थियो। त्यसपछि अर्को भन्नुभयो यो स्वेट सेयर हो, पसिनाको कमाइ हो, मैले कुनै लेनदेन गरेको छैन भन्ने उहाँको भनाइ थियो। तर यसमा अनि त्यसपछि म रकम लिने दिनेमा संलग्न छैन, मैले खर्च गरेको छैन भन्ने उहाँको दलिल थियो। तिनवटा कुरालाई अदालतले अस्वीकार गरिदियो। यसको जवाफमा अदालतले भनौँ तपाईँमाथि राजनीतिक प्रतिशोध भएर मुद्दा हालेको होइन, तपाईँ त्यो कार्यमा संलग्न भए तपाईँलाई मुद्दा हालेको हो, तसर्थ यो मुद्दा कानुनी छ, राजनीतिक प्रतिशोधको आधारमा होइन भनिदियो। अर्को भन्यो तपाईँको स्वेट सेयर होइन, तपाईँले त बकाइदा निवेदन दिएर दुनियाँ गरेर कम्पनीको सेयर खरिद गरेको देखियो, तपाईँ मामुली कर्मचारी होइन, तपाईँ सञ्चालक, प्रबन्ध सञ्चालक तथा प्रबन्ध निर्देशक, ओनर र प्रबन्ध निर्देशक एमडी दुवै हो तपाईँ भनौँ। अर्को विकल्प के भनौँ, तपाईँले रकम ल्याउने कार्यमा संलग्नता देखियो, तपाईँका खाताबाट पनि गएको देखियो, उताबाट पनि आएको देखियो, त्यसैले तपाईँलाई अहिले कसुरदार होइन भनेर भन्न सकिएन, तपाईँ निर्दोष हो भनेर भन्न सकिएन अहिले तपाईँलाई।
जस्तो
त्यही सुन्नु न, त्यही भएर तपाईँले प्रमाण नष्ट गर्ने सम्भावना नदेखिएको र अहिलेलाई तपाईँ बाहिरै बसेर चाहिँ मुद्दा लड्नुहोस्, तर तपाईँलाई उन्मुक्ति दिन सकिएन भन्ने कुरा गरौँ। अर्को कुरा तपाईँले के भन्नुहोस् भने कानुनले, लले के भन्छ भने कोही व्यक्तिको संलग्नतै छैन, आंशिक थोरै छ भने उसलाई हाजिर जमानीमा छोड्या हुन्छ हो। अब होइन, उसको गम्भीर रूपमा संलग्नता देखियो भने अदालतले हेरेर धरौटी माग्छ। अब थोरै छ भने थोरै माग्छ, धेरै छ भने धेरै माग्छ। र रवि लामिछानेको संलग्नता 95% देखिएको र पुष्टि भएको हुनाले अदालतले लाखौँ रुपियाँ करोडौँ चाहिँ धरौटी मागेको छ। त्यसैले रवि लामिछानेको केसमा मैले नजिकबाट हेर्दाखेरि उहाँका विरुद्धमा जति पनि मुद्दा परेका छन् ती मुद्दाहरूको अनुसन्धान सकिएर सुनवाई कतिपय ठाउँ सकिएको छ र अब रवि लामिछानेको चाहिँ क्लिन चिट पाएको अवस्था होइन, मुद्दा खारेज भएको अवस्था होइन। मुद्दा चलिरहन्छ, यो 3-4 वर्ष लाग्छ, सर्वोच्चसम्म जाँदा 7-8 वर्ष लाग्ने मैले चाहिँ सम्भावना देख्छु। त्यसैले उहाँ निर्दोष होइन, उहाँको संलग्नता छैन भनेर भन्ने आधार देखिएन, त्यसपछि उहाँलाई चाहिँ धरौटीमा छोडिएको हो। यसलाई यसरी बुझेको छु।
जस्तो जहाँ जहाँबाट रवि लामिछाने धरौटीमा रिहा हुनुभयो त्यहाँनेरि चाहिँ रिहा गर्न धरौटीको त्यो जुन पत्र आउँछ त्यसमा चाहिँ उहाँलाई कसुरदार देख्न सक्ने अवस्था देखिएन भन्ने टाइपको लेखिया छ हैन? उहाँ होइन भन्न सकिएन भन्ने यसलाई कुन नजरमा हेर्न सकिन्छ, कसरी हेर्न सकिन्छ?
कसुरदार होइन भन्न सकिएन। होइन, यस्तो यो त राम्रो, यसको नजर स्पष्ट छ। यदि उहाँ निर्दोष भएको भए त क्लिन चिट पाइहाल्नुहुन्थ्यो त। रवि लामिछानेको संलग्नता छैन, प्रथम दृष्टिमै राजनीतिक प्रतिशोध भएकोले निज रवि लामिछाने कहीँ कतै संलग्नता देखिएन, निजको मुद्दा खारेज भई ठहर्छ भन्थ्यो होला, किन भनेन कोर्टले, होइन? त्यसले गर्दाखेरि उहाँको संलग्नता भएको पुष्टि भयो, 90, 98, 95% उहाँको पुष्टि भइसक्यो र बाँकी कुरा पनि अब पुष्टि हुँदै जान्छ। र अहिले तत्त ठाउँमा जिल्ला सरकारी वकिल कार्यालय मार्फत, उच्च सरकारी वकिल कार्यालय मार्फत उच्च अदालतमा यहाँ काठमाडौँमा अब दर्ता हुँदैछ। मलाई लाग्छ 2-3 दिनभित्रमा यो दर्ता हुन्छ। त्यसपछि आएर पोखरामा भइसकेको छ। अब रूपन्देहीमा पनि उच्च अदालतमा जाँदैछन् साथीहरू त्यहाँ। त्यसले गर्दाखेरि रवि लामिछानेलाई यो अहिले पोलिसी के छ भने अहिले त सबै जिल्लामा लानुपर्ने हुनाले अहिले कैदमा राख्दाखेरि चाहिँ मान्छे कता लाने के गर्ने भन्ने हुन्छ, कैदीलाई चाहिँ जथाभावी लाने कुरो पनि भन्ने सेन्सिटिभ कुराहरू हुन्छ। त्यही भएर अहिले प्रारम्भिक चरणमा उसलाई धरौटीमा छोड्ने र दोस्रो चरणमा जेल हाल्ने एउटा मास्टर प्लान छ। त्यो मास्टर प्लान अनुसारकै काम भएको हुनाले हामीलाई खासै त्यो आश्चर्य लागेको छैन। भोलि उहाँलाई उच्च अदालत कास्कीले पनि उहाँलाई भित्र पठाउँछ, काठमाडौँले पनि पठाउँछ, रूपन्देहीले पनि पठाउँछ।
जस्तो रवि लामिछानेले कास्की जिल्ला अदालतको जुन धरौटी लिएको छ त्यही विरुद्ध नै उच्च अदालत कास्कीमै मुद्दा दर्ता गर्नुभएको छ फेरि धरौटीको विषयलाई लिएर।
अब रवि लामिछानेलाई एउटा कुरो, न्यायिक अधिकार सबैलाई बराबरी भए पनि रवि लामिछानेको हकमा उहाँको जुन व्यवहार उहाँले गर्नुभएको छ त्यो अधिकार प्रयोग गर्ने अधिकार त उहाँलाई रह्यो, त नैतिक हिसाबले त्यो चाहिँ मिल्ने देखिएन। किन देखिएन भने मैले अस्ति काठमाडौँ जिल्ला अदालतमा एउटा मान्छे भेटेको थिएँ। त्यो मान्छेलाई चाहिँ अदालतले 15,000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो र उसले के भन्यो भने सगौरव, यो 15,000 धरौट मलाई चाहिँ खुल्या छ, यो म तिर्न पनि सक्दिनँ, यो मलाई स्वीकार्य पनि छैन। कुरो बुझ्नुभयो नि, स्वीकार्य नैतिकताको कुरा गर्दा इथिकको कुरा गर्दैछु मैले, म यो स्वीकार गर्दिनँ, मलाई यो स्वीकार्य छैन, म खोरभित्रै जान्छु, मलाई पत्र बनाइदिनुहोस् भन क्या, सगौरव उसले भन्यो क्या। भनेको अर्थ उसलाई म निर्दोष छु, मलाई यो धरौटी तोकेको मन परेको छैन, म तिर्दिनँ, किन तिर्छु, म तिर्दिनँ, म अहिले भित्र जान्छु तर मुद्दा लड्छु म भन क्या, नैतिकता भन्ने कुरा। अब रवि लामिछानेको हकमा पोखराले कास्कीले तपाईँको चाहिँ 60 लाख धरौटी 65 लाख माग्यो, खरक्क निकालेर दिनुभयो, हो कि होइन?
हजुर हजुर।
स्वीकार गर्नुभयो नि त, त्यो प्रणालीलाई स्वीकार गरेर बाहिर निस्किनु भयो। एवं रीतिले काठमाडौँमा आउनुभयो, 60 लाखको कुरा आयो, 60 लाख धरौटी काठमाडौँमा पनि उहाँले केही नभनिकन तिर्नुभयो। बुटोलसम्म पुग्दाखेरि रूपन्देहीमा उहाँले चाहिँ 1 करोड तिर्नुभयो, 2.25 त उहाँले तिरिसक्नु भएको अवस्था छ। रियालिटी कुरा त यो हो नि। अनि यो कुरा स्वीकार गर्ने, आफूलाई फाइदा हुँदाखेरि स्वीकार हो, तपाईँलाई कसुरदार होइन भनेर भन्न सकिएन भन्दाखेरि हो श्रीमान न्याय पाइयो, न्याय मर्यादा हिँड्छ भन्ने दुनियाँ बैङ्कलाई चाहिँ ब्याङ्क ग्यारेन्टी राख्न लगाएर बाहिर निस्किने, अनि अहिले फेरि त्यसको विरुद्धमा चाहिँ म जान्छु भन्न पाइन्छ? नैतिकताले मिल्छ? किन उहाँले भन्न सक्नु पर्थ्यो श्रीमान यो आदेश मलाई चित्त बुझेको छैन, यो आदेशमा मलाई यति धेरै यति धरौटी तिराइएको छ, म निर्दोष मान्छे हुँ, अहिले म तिर्दिनँ, यो म जान्छु, भित्र जान्छु, म जेलभित्रै बसेर यो मुद्दा लड्छु श्रीमान, यो त आवश्यक छैन, औचित्य छैन भने भए हामी पनि उहाँ रवि लामिछाने भन्थ्यौँ। जेल जानको डरले थोर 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 पिसाब फेर्दै कापेर थोर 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 कापेर चाहिँ तपाईँको उहाँ बाहिर निस्किने पैसा तिरेर, अनि अहिले त्यसको खिलाफमा जान पाइन्छ? अन्याय कसलाई भएको त?
न्याय चाहिएको सहकारी पीडितलाई होइन, अनि रवि लामिछानेलाई न्याय चाहिएको हो त। त्यसैले गर्दाखेरि जान पाउने उहाँको अधिकार हो, यसमा मैले सम्मान गर्छु, तर नैतिकता चाहिँ भएन। नैतिकताहीन, नैतिकहीन, पतित भएर उहाँ चाहिँ जानुभयो, त्यसको अर्थ, त्यसको औचित्य छैन।
जस्तो अर्को जहाँ जहाँ रवि लामिछानेलाई लगिन्छ त्यहाँ त्यहाँ चाहिँ गगन थापा पुगेको पनि देखिन्छ। कास्कीमै हेरौँ, चितवनमा। जस्तो यसलाई चाहिँ कुन नजरबाट हेर्न सकिन्छ?
होइन, त्यो कोही पनि भयो हामी कार्यक्रम गर्न जान नपाउने, छानबिन गरेको त गगन थापाले गएर कहाँ भेटे, को न्यायाधीशलाई भेटे, के के छ त्यो भिडियो ल्याए भइगयो त। त्यो खासै त्यसले अर्थ राख्दैन। यदि गगन थापा गएकै भएर भन्थ्यो त जेल जान्थ्यो होला त, किन धरोटीमा छुट्यो भने हावा कुरा गर्ने, त्यसमा कुनै पनि सत्यता छैन। गगन थापा न न्यायाधीश हो न कुनै केही हो,
गगन थापाले अलिकति न्यायिक प्रक्रियालाई चाहिँ प्रभावित पार्न सक्छन् भन्ने हल्ला चल्छ नि त।
छैन, होइन। रवि लामिछानेका पार्टीका समर्थकले घन्टे ग्याङ भन्छु म, तिनीहरूले तपाईँको चाहिँ अब प्रभाव पारेर चाहिँ अलिकति न्यायाधीशले डराएर छोड्या हो, अरू कसैले उनीहरूले प्रभाव पारेको छ न्यायालयलाई, हामीले कसैलाई केही प्रभाव पारेको छैन।
अर्को जस्तो संसद भवनमा अस्ति जुन संसद भवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोल्न सभामुखले बोल्न नदिएको भन्दै 15 मिनटका लागि संसदलाई साइड लगाएर हामी बाहिर निस्किन्छौँ भनेर बाहिर निस्केर गए। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, के छ?
अब केटाकेटीहरूलाई बाटोमा गुच्चा खेल्ने, अनि क्यारम बोर्ड खेल्ने, चुइगम चपाएर हिँड्ने है, अनि आयो गट्टा खेल्ने मान्छेलाई, बाख्रा गोठालामा लगेर राखिदिनु पर्ने मान्छेलाई, कुनै मेलामा लगेर चाहिँ यसो झगडा गर्नुपर्ने मान्छेलाई टपक्क टिपेर सांसद बनाइदिएपछिको हकिकत यही हो। संसदीय व्यवस्थामा संसदीय मूल्य मान्यता नथाहा पाएको हो नि त। हाम्रो संविधानमा संसदीय मूल्य मान्यता नियमावलीमा तपाईँको चाहिँ ऐनमा सांसद आफैले यति मिनटको लागि म बैठक छोडेँ भने हिँड्न पाउने नियम कहीँ कतै पनि छैन। अब उहाँहरू कच्चा खेलाडी रहेछ, उहाँहरू बाहिर निस्केर जानुभयो, कसले भन्थ्यो ए बाहिर निस्केर त भत्ता खान पाइँदैन, आजको भत्ता पनि पाइँदैन, तलब पनि चिन खानालाई नैतिकता उठ्छ भनेपछि केटाकेटीहरू फेरि रोइ कराई गर्दै गएको थिए, रोइ कराई गर्दै फर्किए। यो संसदीय मूल्य मान्यता चाहिँ उहाँले ख्याल नगरेको र रवि लामिछानेको हकमा उहाँ आफैले त्यही दिन सभामुखलाई भेटेर मेरो निलम्बन फुक्का गरेको भन्नुभयो। अब कुन चाहिँ चम्चे लागेको थियो रवि लामिछानेलाई फसाउन? यो त साधारण बच्चालाई पनि थाहा छ, अदालतमा मुद्दा विचाराधीन भएका अवस्थामा त्यो व्यक्ति संसद जान पाउँदैन भनी त केटाकेटी बच्चालाई, दुई क्लासमा पढ्ने बच्चालाई पनि थाहा छ। रवि लामिछानेलाई थाहा थिएन होला त। रवि लामिछानेको वकिल हुँ भन्ने केही व्यक्तिहरू गगन थापाहरूले परिचालित गरेका, केपी ओलीहरूले परिचालित गरेका व्यक्तिहरू त्यहाँ चाहिँ छन्। ती व्यक्तिले चाहिँ रवि लामिछानेलाई फसाउनको लागि चाहिँ हे हजुर हजुरले निवेदन हाल्नुहोस् न भनेर उचालेका हुन्। रवि लामिछानेलाई रोइ कराई गर्दैमा त्यो निवेदन हाल्दैमा तिनको संसद पद फुक्का हुँदैन, के अरे त्यो निलम्बन फुक्का हुँदैन। त्यहाँ सभामुखले भनिदिनु भएछ तपाईँलाई मुद्दा परेको हो, हो, अनि तपाईँमाथि चाहिँ छानबिन भएको हो, तपाईँसँग यत्रो मुद्दा हुँदाहुँदै अनि त मैले संसदीय विधि प्रक्रिया अनुसारको निलम्बन गरेको छु, यो फुक्का हुन सक्दैन भनेर पठाइदिएपछि अहिले त्यो निवेदन डस्टबिनमा लगेर फालिदिएछ। अर्थ औचित्य छैन, किनभने मुद्दा अदालतमा नटुङ्गिँदासम्म, विचाराधीन हुँदासम्म रवि लामिछाने मात्रै अर्को लामिछाने आए पनि, अर्को देउबा आए पनि, अर्को चाहिँ दाहाल आए पनि, तपाईँको चाहिँ अर्को ओली आए पनि, जोसुकै भए पनि त्यसको निलम्बन फुक्का हुन्न। यो सर्वव्यापी कानुनी सिद्धान्त हो। त्यसैले गर्दाखेरि त्यसरी आफ्नो आरोपितलाई आफ्नो पार्टीको सभापति जो सहकारी ठगीको आरोपित छ, सङ्गठित अपराधमा मुद्दा विचाराधीन छ, त्यस्तो व्यक्तिलाई न अदालतले क्लिन चिट दिएर पठाएको, क्लिन चिट दिएको भए पनि एउटा दाबी हुन्थ्यो, क्लिन चिट पाएँ श्रीमान भने भए त्यो हामी पनि त्यसमा साथ दिन्थ्यौँ। यस्ता केटाकेटी बच्चाहरू केही नजान्ने, विधि प्रक्रिया केही नजान्ने यस्ता व्यक्तिहरूले गरेको त्यो चाहिँ कच्चा खेल हो। संसदीय व्यवस्था थाहै छैन। बाख्रा गोठाला जाने घाँस काट्नेहरूलाई लगेर सांसद बनाइदिएपछि तिनको शब्द देख्नु भएन, नाम नभने एकजना तिनको सांसद थिए, होटलमा जाँड खाएर यसो रक्सी खाएर यसो गरी हाम्रो कुरा गर्यो। यस्तो कुरा गर्ने थलो हो संसद। कानुन बनाउने विषय कुरा गर न। आक्रोश कुन ठाउँ पोख्ने ठाउँ हो? गोठालामा दुईटा गोठाल्नेहरूले गोठालाहरूले ततर म भने गाली गर्छन् नि, त्यस्तो भाषा संसदमा प्रयोग गर्न मिल्छ? यो संसदीय अपरिपक्वता हो। यसलाई मैले यसरी बुझेको छु।
जस्तो रास्वपाका सांसदहरू संसदमा अलिकति चर्को स्वरमै बोलिरहेको देखिन्छ, होइन, चाहे प्रधानमन्त्रीहरूका विषयमा होस्, हरेक विषयहरूमा जे होस् अलिकति आक्रामक शैलीमा प्रस्तुत भइराखेका छन् होइन। यसलाई चाहिँ कुन रूपमा हेर्न सकिन्छ, के छ?
होइन, घाइते भइसकेपछि घाइते भएको बाघ अलिकति बढी चिच्याउँछ, घाइते भएको कुकुर अलिकति चिच्याउँछ, घाइते बिरालो अलिकति म्याउ म्याउ गर्छ। यो रोइ कराई हो, यो क्रन्दन हो। किनभने उसको पार्टीको सभापतिलाई चाहिँ दुनियाँ मुद्दा लागेको छ, उफ्री पाफ्री गरेर अलिकति चाहिँ चर्को देखिन्छु कि भनेर, होइन। त्यसले गर्दाखेरि यसको कुनै अर्थ औचित्य छैन। पीडा हुँदाखेरि क्रन्दन हो, रोइ कराई हो। यता रोइ कराईहरू गर्दैमा अब अदालतले दोषी देखिएका मान्छेलाई निर्दोष भनेर छोड्दैन। रोइ कराई कसैले गरेर निर्दोष मान्छेलाई दोषी भनेर अदालतले भन्दा पनि भन्दैन। अदालत विधि एउटा चाहिँ अनुसार चल्छ, प्रक्रिया अनुसार चल्छ।
कुनै भावनामा बग्दैन।
अदालतले कुनै भावना बगेर चाहिँ काम गर्दैन। अदालतले आफ्नो विधि प्रक्रिया, नियम कानुन, नजिर, प्रमाण, तथ्यमा चाहिँ अदालतले निर्णय गर्छ।
जस्तो केही समय अगाडिको कुरा गरौँ, तपाईँ पहिलोचोटि रवि लामिछानेका पछाडि हात धोएर पछि पर्नु भएको थियो भनेर धेरै चर्चा आएको थियो।
होइन, मलाई त नुहाएर पौडी खेलेर लाग्यो भन्छु म, होइन।
त्यो बेला एकदम त्यो आइरहेको थियो। त्यसपछि रवि लामिछानेको गृहमन्त्री पद फुस्कियो, रास्वपा उहाँ सांसदबाट निलम्बित हुनुभयो, फेरि चुनाव लड्नुभयो, सांसद फेरि बन्नुभयो, फेरि गृहमन्त्री भइसकेपछि तपाईँले फेरि मुद्दा हाल्नु भएको थियो भन्ने हाल्नुभएको थियो होइन। त्यसपछि केही समयपछि तपाईँले प्रधानमन्त्री केपी ओलीका विरुद्ध पनि मुद्दा हाल्नु भएको थियो, के भयो त्यो चाहिँ?
केपी ओली, प्रचण्ड, आराजु, मन्जु, प्रेमकुमार राई, ऊर्जा मन्त्री अहिलेका दीपक खड्का, ल सबैलाई मुद्दा हालेको छु। अब सत्ता उनीहरूकै छ, एमालेका भाटहरू गएर अख्तियार प्रमुख बनेका छन्। त्यसले गर्दाखेरि एक दिन न एक दिन त सुनवाई होला। अहिलेसम्म अख्तियारमा विचाराधीनकै अवस्थामा छ, किनभने म अख्तियार प्रमुख छैन, म गृहमन्त्री होइन, मैले के गर्न सक्छु कि? रविको पनि त्यसै गरी उजुरी दिएको थिएँ। हिजो रवि लामिछानेका पनि त मैले उजुरी दिँदा दिँदै उनी गृहमन्त्री भएकै हुन्। पछि सहकारी काण्डको दिन उजुरी उनी दिँदा उनी गृहमन्त्री भएकै थिए क्यारे। बालवाला गृहमन्त्री उनी भएकै बेलामा 3-4 जिल्लामा मैले जाहेरी दिएको थिएँ, अगाडि बढेको थियो, होइन। त्यसले गर्दाखेरि एक दिन न एक दिन अब यी मैले उल्लेख गरेका मान्छेहरू, क्यान्टोनमेन्ट घोटालाका प्रचण्ड, वाइबडीमा संलग्न देउवा, नक्कली भुटानीको शरणार्थी मुखिया केपी ओली लगायतका मान्छेहरू एक दिन एक दिन जेल जान्छन्।